पत्र पेश गराउनेले उनले आइतबारसम्म पनि लालपूर्जा पाउन सकिनन्। पहिलेको लालपूर्जा घरमा हरायो। लालपूर्जा हराएपछि मालपोतमा अर्को लालपूर्जा पाउनका लागि आउन थालेको एक हप्ता भयो। फागुन 22 गते सम्पूर्ण कागजात पेश गरे पनि अहिलेसम्म काम भएन, उनले भनिन्। लालपूर्जा बन्ने आशामा दैनिक कार्यालयमा दिनभर बस्न पनि साँझ खाली हात फर्किनु परेको उनले बताइन्। मालपोतमा बिहान 10 बजे घरबाट आउँछु, तर अहिलेसम्म काम नबन्दा घरका मान्छे पनि आत्तिसके, अझै कहिलेसम्म हो कार्यालयमा धाउने, उनले प्रश्न गरिन्। तुलसीपुर 8 दुधेनाका गायत्री प्रसाद कणेल पनि आइतबार मालपोत कार्यालयमा भीडभाडमै भेटिए। उनले भने, 3 दिनसम्म पनि काम नबनेको भन्दै गुनासो पोखे। मालपोत कार्यालयमा धाउन थालेको 3 दिन भयो, अझै कति दिनसम्म हो धाउनु पर्ने? कार्यालयमा आउँदा जहिले पनि भिडभाड हुन्छ, आउला पालो आउला भन्ने आशामा लाइनमा लाग्यो, तर काम बन्दैन, उनले भने। मालपोत कार्यालयमा दिनदिनै आउँदा पनि सहज रूपमा काम बन्न नसकेको उनको गुनासो छ। सजिलोसँग काम बन्ने स्थिति देखाएको छैन। जति कार्यालय प्रमुख फेरिए पनि सेवामा कुनै परिवर्तन हुन सकेको छैन। खोइ के हो, कर्मचारीले जहिले पनि विभिन्न बहानामा काम गर्ने गरेका छैनन्, उनले भने भन्ने खबर आजको बुटोल टुडे राष्ट्रिय दैनिकले आफ्नो प्रथम पृष्ठमा खबर छापेको छ।
त्यस्तै गरी साझा न्युजले पेट्रोलियम पदार्थको नेपालबाट भारत तस्करी हुँदै भन्ने शीर्षक राखेर आफ्नो प्रथम पृष्ठमा खबर छापेको छ। जिल्लाको कृष्णनगर नगरपालिकाको सीमानाकाबाट पेट्रोलियम पदार्थको नेपालबाट भारततर्फ तस्करी गरी लैजाँदै गरेको प्रहरीले बरामद गरेको छ। लुकीछिपी कपिलवस्तुबाट भारततर्फ लैजाँदै गरेको 4200 लिटर डिजेल प्रहरीले बरामद गरेको हो। शुक्रबार राति 9 बजे कपिलवस्तुको कृष्णनगर नगरपालिका वडा नम्बर 2 लिङ्गेट स्थित चेक पोइन्टमा चेक गर्दा भारतीय ट्रकमा ट्याङ्की जडान गरी डिजेल राखिएको फेला परेको हो। सशस्त्र प्रहरी बल बीओपी कृष्णनगर र अध्यागमन प्रहरी पोस्ट लिङ्गेटको संयुक्त टोलीले चेक जाँच गर्दा नेपालबाट भारततर्फ जाँदै गरेका 7वटा भारतीय गाडीबाट 4,15,800 मूल्य बराबरको डिजल बरामद गरिएको हो भन्दै साझा न्युजले आफ्नो प्रथम पृष्ठमा खबर छापेको छ।
त्यसै गरी गौतम बुद्ध सन्देशले बिजुली बंगलादेश निर्यातका लागि भारतले सहजीकरण गर्ने शीर्षकमा आफ्नो प्रथम पृष्ठमा खबर छापेको छ। नेपालमा उत्पादन भएको बिजुली बंगलादेश निर्यातका लागि आफू सहजीकरण गर्न तयार रहेको भारतले जनाएको छ। भारतका विदेश सचिव हर्षवर्धन श्रृङ्गलाले नेपालबाट तेस्रो मुलुकमा बिजुली निर्यातका लागि पारवहनको सुविधा दिन भारत तयार रहेको बताएका छन्। नयाँ दिल्लीमा आयोजना गरिएको भारतको छिमेक नीति सम्बन्धी एक कार्यक्रममा बोल्दै उनले भने, ऊर्जाको क्षेत्रीय व्यापार प्रबन्धनका लागि नेपाल निर्यात सम्बन्धी केही कार्यविधि जारी गरेर छिमेकी मुलुकसँग ऊर्जाको आयात र निर्यातमा परिवर्तनकारी कदम चालिएको छ। केही हप्ता अगाडि भारतले ऊर्जाको आयात र निर्यात सम्बन्धी कार्यविधि संशोधन गरेको थियो, तर सो कार्यविधिमा भारतसँग सिमाना जोडिएको कुनै तेस्रो मुलुकले लगानी गरेका परियोजनाको बिजुलीका लागि भने सो सुविधा नदिन उल्लेख छ। सो प्रावधानले चिनिया लगानीमा भने असर पर्ने देखिन्छ। उनका अनुसार सो कार्यविधिले ऊर्जाको आयात र निर्यात गर्न बाटो मात्र नखोली ऊर्जा पारवहनमा भारतले सहजीकरण गर्नेछ भन्ने खबर आजको गौतम बुद्ध सन्देशले आफ्नो प्रथम पृष्ठमा खबर छापेको छ।
त्यस्तै नेपाल खनालको भेलामा ओलीलाई निम्ता भन्ने शीर्षकमा खबर छापिएको छ। नेकपा एमालेका प्रचार प्रसार विभाग प्रमुख एवं माधव नेपाल समूहका नेता योगेश भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुधबारको कार्यकर्ता भेलामा प्रमुख अतिथिको रूपमा सहभागी हुन आग्रह गरेका छन्। नेपाल समूहले बुधबार आयोजना गर्न लागेको राष्ट्रिय कार्यकर्ता भेलाको बारेमा जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा बोल्दै नेता भट्टराईले पार्टी अध्यक्ष समेत रहेका ओलीलाई कार्यक्रममा नजर नलगाई प्रमुख अतिथिका रूपमा सहभागी हुन आग्रह गरेका हुन्। मंगलबार बालुवाटारमा आयोजित चियापान कार्यक्रममा प्रधानमन्त्री ओलीले भोलिको भेलामा उहाँहरू कति तामासाह गर्नुहुन्छ, एक नजर त्यता राखिनेछ भन्दै भेलामा सहभागी नहुन नेता कार्यकर्तालाई आग्रह गरेका थिए। नेपाल पक्षले चैत 4 र 5 गते आफ्नो पक्षीय कार्यकर्ताहरूको राष्ट्रिय भेलाको आयोजना गर्दै भेलालाई 2000 भन्दा बढी अगुवा कार्यकर्ताहरूको सहभागिता हुने नेता भट्टराईले जनाएका छन् भन्दै बुद्ध दर्पणले आफ्नो प्रथम पृष्ठमा खबर छापेको छ।
त्यसैगरी बुटोल टुडे राष्ट्रिय दैनिकमा खाजा बोकेर विद्यालयमा आमा शीर्षकमा खबर छापेको छ। आफ्नो प्रथम पृष्ठमा विद्यालयले हप्ताको 6 दिन 6 प्रकारको खाजाको तालिका बनाएको छ। त्यही तालिका अनुसार अभिभावकले खाजा ल्याउने गरेका छन्। खाजा कार्यक्रमको शिक्षक अभिभावक बीचमा पनि भेटघाट र कुराकानी हुने हुँदा यसले बच्चाको पढाइ, विद्यालयको वातावरणको जान्ने र बुझ्ने अवसर अभिभावकलाई दिएको छ। जब मध्याह्न विद्यालयमा विश्राम हुन्छ त्यसपछि अभिभावकहरू आफ्ना ससाना बालबालिकाहरूलाई टिफिन बक्समा खाजा बोके विद्यालय पुग्ने गर्दछन्। यसरी आफ्ना साना बालबालिकालाई दिउँसोमा खाजा बोकेर मात्र जाने होइन, आफैले नै खुवाएर फर्किने अभिभावकको संख्या करिब 500 पुगेको छ। रामपुर नगरको रामतुलसी माविमा तल्लो कक्षामा अध्ययनरत बालबालिकाको खाजाको व्यवस्थापन अभिभावक आफैले गर्ने व्यवस्थापन समितिको निर्णय अनुसार खाजाको व्यवस्थापन गरिएको हो। सरकारले सामुदायिक विद्यालयमा विद्यार्थी टिकाउन र अभिभावक विद्यार्थीहरूको विद्यालयप्रति आकर्षण बढाउन दिवा खाजाको व्यवस्थापनका लागि रकम उपलब्ध गराए पनि विद्यालयले निर्धारण गरेको खाजा अभिभावकले नै व्यवस्थापन गरेका छन्। स्थानीय अभिभावक सुनिता राणा भन्छिन्, बच्चालाई आफैले बनाएको ताजा खानाका कारण निरोगी नै रहेको छ। पैसा दिएर पठाउँदा बच्चाले जङ्क फुड चाउचाउ खाने प्रवृत्तिले गर्दा घरमा नै तयारी गरेको खाजा खुवाउँदा जङ्क फुडको प्रयोग नै हराएको उनले बताइन्। विद्यालयले नै फरक फरक दिन खाजा खुवाउने पनि गरिन्छ, तर यस विद्यालयमा करिब 600 विद्यार्थी रहेकाले खाजा बनाउन समय नै नभएकाले अभिभावक आफै खाजा बनाएर ल्याउने गर्दछन्। फरक दिन फरक प्रकारको खाजा ल्याउने गरेको विद्यालयका प्रधानाध्यापक बालकृष्ण लम्साल बताउँछन् भन्ने खबर आजको बुटोल टुडे राष्ट्रिय दैनिकले खाजा बोकेर विद्यालयमा आमा शीर्षकमा प्रथम पृष्ठमा खबर छापेको छ।
झुटो विवरण नभर्न आयोगको चेतावनी भन्ने शीर्षक राखेर दैनिक पत्रले आफ्नो प्रथम पृष्ठमा खबर छापेको छ। भूमि सम्बन्धी समस्या समाधान आयोग जिल्ला समिति रूपन्देहीले गलत विवरण भरेर जग्गाको लाल पूर्जा नलिन आग्रह गरेको छ। समितिले झुटो विवरण भरेर लाल पूर्जा लिएको पाइएमा नगद जरिवाना सहित कडा कारबाही हुने र आगामी दिनमा अधिराज्यभर लाल पूर्जा पाउन नसक्ने अवस्था हुने हुँदा त्यसमा सचेत हुन भनेको छ। आयोगले जिल्ला भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासी तथा अधुरा कार्यसँग सम्बन्धित 0.75 लाख घर परिवारले जग्गाको स्वामित्व प्राप्त गर्न सक्ने देखिएको जनाएको छ। नेपाल सरकारले गत माघ 15 गते भूमि सम्बन्धी समस्या समाधान आयोगको जिल्ला समिति गठन गरेको थियो। रूपन्देहीमा बलबहादुर आचार्यको अध्यक्षतामा गंगा कार्की र विज्ञ सदस्य कृष्णबहादुर कुँवर रहेको जिल्ला समितिले माघ 24 गतेबाट काम थालेको थियो। जिल्ला समितिले केही पालिकाहरूमा तथ्याङ्क सङ्कलन गरिसकेको र केही तथ्याङ्क सङ्कलन जारी रहेको आयोगका सदस्य गंगा कार्कीले बताइन्। अहिलेसम्म विभिन्न पालिकाबाट प्राप्त तथ्याङ्कलाई विश्लेषण गर्दा सो तथ्याङ्कमा भूमिहीन र सुकुम्बासी रहेको आँकडा निकालिएको उनको भनाइ छ भन्दै दैनिक पत्रले आफ्नो प्रथम पृष्ठमा झुटो विवरण नभर्न आयोगको चेतावनी भन्ने शीर्षक राखेर खबर छापेको छ।
त्यसैगरी लुम्बिनी राष्ट्रिय दैनिकले आफ्नो प्रथम पृष्ठमा विकासका लागि युवाको साथ खोज्दै विजयनगर भन्ने शीर्षकमा कपिलवस्तुको खबरलाई उठान गरेको छ। कपिलवस्तुको विजयनगर गाउँपालिकामा युवा सशक्तिकरण अभियान थालिएको छ। समृद्धिका लागि युवाहरूको भूमिका र योगदान भन्ने नारासहित युवा भेला तथा परामर्श कार्यक्रम समेत भएको छ। गाउँपालिकाले आयोजना गरेको युवाहरूको भेलालाई सम्बोधन गर्दै गाउँपालिकाका अध्यक्ष गोपाल थापाले युवाहरूको साथ र सहयोगले नै अध्यक्ष पदमा निर्वाचित हुन सफल भएकाले अब गाउँपालिकाको समग्र विकासमा युवाहरूले साथ र सहयोग दिनुपर्ने बताए। मानव सूचाङ्कको हिसाबले प्रदेशकै सबैभन्दा तल रहेको गाउँपालिका आधारभूत कुराहरूले विकासमा सिङ्गो गाउँपालिकाले जोड दिइरहेको अध्यक्ष थापाले बताए। विकासमा निकै पछाडि परेको गाउँपालिका अहिले विकासको गतिको हिसाबले छिमेकी स्थानीय तहसँग बराबरी गर्न सफल भएको उनले बताएका छन्। उनले विकास निर्माणमा विशेष जोड दिँदै युवाहरूलाई रोजगारी व्यावसायिक बनाउन पनि गाउँपालिकाले हदसम्म प्रयास गरेको अध्यक्ष थापाले बताए। पछाडि परेको स्थानीय तह भएर शिक्षा स्वास्थ्यमा क्षेत्रमा पनि धेरै ठूलो फड्को नमारेको भए पनि सुधारात्मक काम हुँदै गएकाले शिक्षा सुधारमा युवाहरूले पनि चासो दिनुपर्ने उनले बताए। निर्वाचित भएको 3 वर्ष बित्दै गर्दा गाउँपालिकामा सडक, स्वास्थ्य, शिक्षा, भौतिक पूर्वाधार, कृषि, खानेपानी, सिंचाई लगायतका क्षेत्रमा गाउँपालिकाले फड्को मार्दै गरेको अवस्थामा युवाहरूले पनि काँधमा काँध मिलाएर साथ दिनुपर्ने अध्यक्ष थापाले बताए भन्ने खबर आजको लुम्बिनी राष्ट्रिय दैनिकले आफ्नो प्रथम पृष्ठमा विकासका लागि युवाको साथ खोज्दै विजयनगर भन्ने शीर्षकमा खबर छापेको छ।
त्यस्तै बाघको आक्रमणबाट 8 महिनामा 8 को मृत्यु भन्ने शीर्षकमा खबर छापिएको छ, जसमा बर्दियाको खबरलाई उठान गरिएको छ। बाघको आक्रमणबाट चालु आर्थिक वर्षको 8 महिनामा बर्दियामा 8 जनाको मृत्यु भएको छ। कोठियाघाट सामुदायिक वन र सम्झना सामुदायिक वनको सीमा क्षेत्र घाँस काट्न गएकी मधुबन नगरपालिका 3 की 28 वर्षीय रेणुका सुनारलाई बाघले आक्रमण गरेर ज्यान लिएको जिल्ला प्रहरी कार्यालय बर्दियाका सूचना अधिकारी प्रहरी नायक उपरीक्षक हेमबहादुर शाहीले जानकारी दिए। घटना बुधबार दिउँसो 1:50 बजे भएको थियो। खेताला खोज तलास गर्ने क्रममा प्रहरीले उनको शव दुवै सामुदायिक वनको सिमानामा फेला पारेको उनले बताए। पछिल्लो समय मध्यवर्ती क्षेत्रमा बाघको आतंक बढ्दै गएको छ। अघिल्लो साता मात्र राजपुर नगरपालिका कालाबन्जर 65 वर्षीय लालबहादुर थारूलाई बाघको आक्रमण गरेर ज्यान लिएको थियो। कम्मरदेखि तलको भाग खाइसकेको अवस्थामा उनको शव सामुदायिक वनमा भेटिएको प्रहरीले जनाएको छ भन्दै साझा न्युजले आफ्नो दोस्रो पृष्ठमा खबर छापेको छ।
त्यसैगरी गौतम बुद्ध सन्देशले बिलेट र स्पोन्ज आइरनको भन्सार दर फरक बनाउन माग शीर्षकमा आफ्नो अन्तिम पृष्ठमा खबर छापेको छ। नेपाल स्टिल बिलेट उत्पादक संघले बिलेटको कच्चा पदार्थ आयात गर्दा लाग्ने भन्सार दरमा भिन्नता कायम गर्न सरकारसँग माग गरेको छ। नेपालले वार्षिक 70 अर्ब भन्दा बढीको तयारी बिलेट आयात गर्ने गरेको भन्दै संघले तयारी बिलेट र यसको कच्चा पदार्थ स्पोन्ज आइरनको भन्सार दरमा भिन्नता कायम गरे स्वदेशमै बिलेट उत्पादन गर्ने वातावरण सिर्जना हुने र व्यापारमा घाटा कम गर्न सकिने संघको दावी छ। स्वदेशमै बिलेट उत्पादन गर्ने उद्देश्यहरू बढाउन र भएका उद्देश्यको सुरक्षाका लागि तयारी वस्तु र कच्चा पदार्थको भन्सार दरमा भिन्नता कायम गर्न सरकारको ध्यानाकर्षण गराइएको संघका अध्यक्ष विष्णु प्रसाद नेउपानेले बताए भन्ने खबर आजको गौतम बुद्ध सन्देशले आफ्नो अन्तिम पृष्ठमा बिलेट र स्पोन्ज आइरनको भन्सार दर फरक बनाउन माग शीर्षकमा खबर छापिएको छ।
त्यस्तै अव्यवस्थित तारले जोखिम बढ्यो भन्दै दाङको शीर्ष घटनालाई यहाँ उठान गरिएको छ। दाङको लमही बजार क्षेत्रको चोक र गल्लीका पोलमा अव्यवस्थित तरिकाले तार टाँगिएको तारका कारण बजार क्षेत्रमा जोखिमसँगै बजारको स्वरूप नै कुरूप बन्दै गएको छ। बिजुलीका प्रत्येक पोलमा टेलिफोन, इन्टरनेट, बिजुलीको तार चाङ छ। एकै ठाउँमा टाँगिँदा सबै खालका तार बटारिएका छन्। कयौं बिजुलीको पोल पुरानो भइसकेकाले तारको भार थाम्न नसकेर ढल्ने अवस्थामा पुगेका छन्। यसरी सुरक्षाको हिसाबले संवेदनशील बने पनि सरकारवालाहरूले चासो नदिँदा जोखिम बढ्दै गएको हो। तारहरू यत्रतत्र लत्रिएका छन्। ती गुजुल्टिएका तार कारण कुनै बेला दुर्घटना निम्तिन सक्ने खतरा रहेको स्थानीय लमही बजारका व्यवसायी पवन रिजालले बताए। पोलमा गुजुल्टिएका तारको कारण जोखिमसँगै लमही बजारको सुन्दरतामा समेत आँच आएको छ। बजार क्षेत्र मुख्य चोकको पोलमा जोखिमपूर्ण अवस्थामा बिजुली, इन्टरनेट र टेलिफोनका तार भेटिन्छन्, तर व्यवस्थापनमा ध्यान नपुर्याउँदा सम्भावित दुर्घटनाको जोखिम मोल्नुपर्ने निश्चित छ भन्दै दैनिक पत्रले आफ्नो प्रथम पृष्ठमा खबर छापेको छ।
त्यसैगरी नवतिलोत्तमाले साइन रेसुङ्गाको शाखा पोखरामा भन्ने शीर्षकमा आफ्नो अन्तिम पृष्ठमा खबर छापेको छ। साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कले कास्कीको पोखरामा शाखा कार्यालय सञ्चालनमा ल्याएको छ। राष्ट्रिय स्तरको विकास ब्याङ्कमा स्तर उन्नति भएको साइन रेसुङ्गाले गण्डकी प्रदेशको राजधानी पोखरामा पहिलो शाखा विस्तार गरेको हो। यो सँगै ब्याङ्कको शाखा संख्या 77 पुगेको छ। शाखा कार्यालयको नेपाल राष्ट्र ब्याङ्क पोखरा कार्यालयका निर्देशक ईश्वरी प्रसाद भट्टराईले उद्घाटन गर्नुभयो। सो अवसरमा बोल्दै निर्देशक भट्टराईले उत्पादनशील क्षेत्रमा कर्जा लगानी वृद्धि गरी अर्थतन्त्रमा टेवा पुर्याउन सुझाव दिनुभयो भन्ने खबर आजको नवतिलोत्तमाले आफ्नो अन्तिम पृष्ठमा खबर छापेको छ।
दर्शकवृन्द, आज भने यस क्षेत्रबाट प्रकाशित विभिन्न पत्रपत्रिकाहरूले विभिन्न शीर्षक बनाएर सम्पादकीय छापेका छन्। जस अन्तर्गत आज हामीले लुम्बिनी राष्ट्रिय दैनिकबाट प्रकाशित भएको सम्पादकीय पाल्पाको मुहार फेर्ने योजना भन्ने शीर्षकको सम्पादकीय जोड्न गइरहेका छौँ। तानसेन नगरपालिकाले नगरलाई स्मार्ट सिटी बनाउने गरी योजना सार्वजनिक गरेको छ। अल्पकालीन, मध्यकालीन र दीर्घकालीन गरी तीन थरीका योजनालाई महत्वाकांक्षी योजनाका रूपमा पनि लिएको छ। नगरपालिकाले अल्पकालीन योजनाका लागि 2 अर्ब 16 करोड, मध्यकालीन योजनाका लागि 6 अर्ब 65 करोड र वृहत योजना कार्यान्वयनको लागि प्रत्येक वर्ष थप 1 अर्ब 28 करोड छुट्याएको तय गरेको जनाएको छ। अस्ट्रेलियाली सहायता र the Asia फाउन्डेसनको आर्थिक तथा प्राविधिक सहयोगमा नगरपालिकाले वृहत नगर योजना निर्माण गरेको हो। जुनसुकै काममा पनि यो योजना बनाएर अघि बढ्दा सफल हुन सकिने निश्चित रहेकोमा पाल्पाले अघि सारेको योजना सराहनीय छ। योजनालाई तानसेन नगर वृहत योजना 2077 नाम दिएको छ। नगरपालिकाले 14वटा ओडामा बस्ती बस्ती घर घरमा पुगी उनीहरूको इच्छा चाहना अनुसार योजना सङ्कलन गरिएको तानसेन नगरपालिकाका नगर प्रमुख अशोक कुमार शाहीले बताएका छन्। योजना सफल बनाउन जनप्रतिनिधि र कर्मचारी सबैको साथ र सहयोग आवश्यक पर्छ। जनप्रतिनिधि र कर्मचारी बीच तालमेल मिलाएर अघि बढ्दा नै योजनाहरू सफल हुने गर्छन्। प्रमुख प्रशासकीय अधिकृत पीताम्बर पाण्डेले नगर विकास वृहत योजनामा आधारित रहेर योजनाहरू कार्यान्वयनमा सम्पूर्ण कर्मचारीहरू सक्रिय भएर लाग्ने बताएका छन्। नगरवासीको प्रत्यक्ष सहभागितामा निर्माण गरिएको यस्ता योजना जनताले अपनत्व लिने हुँदा काम गर्न सजिलो हुने प्रमुख प्रशासकीय अधिकृत पाण्डेले बताए। प्रशासनिक अधिकृत पाण्डेको भनाइअनुसार पनि योजना कार्यान्वयनमा सहज हुने देखिन्छ भन्दै लुम्बिनी राष्ट्रिय दैनिकले आफ्नो भित्री पृष्ठमा सम्पादकीय लेखेको छ, जसलाई तपाईँले यसमा पढ्न पनि सक्नुहुनेछ।
त्यस्तै मेचीकाली राष्ट्रिय दैनिकले पाल्पाली चुकाउनीमा बढ्दो आकर्षण भन्ने शीर्षक राखेर खबर छापेको छ। पाल्पाको पहिचानको रूपमा विकसित हुँदै गएको चुकाउनीको प्रयोग बढ्न थालेको छ। बिस्तारै गर्मी बढ्दो क्रममा रहेकाले चुकाउनीको प्रयोग बढ्न थालेको हो। आलु र दहीको मिश्रणबाट बन्ने चुकाउनी एक प्रकारको स्वादिलो अचार हो। सहरका कतिपय भोजनालयमा पनि तपाईले यो परिकार पाउनुहुनेछ। तर पाल्पाको रैथाने स्वादले हाम्रो जिब्रो लोभ्याउँछ। एकपटक चाखे पनि मन अघाउँदैन। चुकाउनी के हो? चुकाउनी खास अचार हो। भात, चिउरा, रोटी आदिसँग खान सकिन्छ। चुकाउनी मात्र खाए पनि हुन्छ। आलु, दही, हरियो खुर्सानी, मेथीको दाना, धनियाँको हरियो पातलाई प्रयोग गरेर तयार पारिएको चुकाउनी धेरैले रुचाइएको खानामध्ये एक प्रमुख परिकार हो। यो अचार स्वादिलो मात्र होइन, स्वास्थ्यकर पनि हुन्छ। स्वादिलो र स्वास्थ्यकर भएकाले नै चुकाउनी पाल्पामा मात्र सीमित रहेन। सहरका भोजनालयले पनि आफ्नो मेन्युमा यसलाई समेटिन थालेको छ। नेपाल बाहिर अर्थात् विदेशी भान्सामा समेत अहिले चुकाउनी परिकार पाउन थालिएको पारखीहरू बताउँछन्। यतिबेला पाल्पामा धेरैजसो ठाउँमा आलु खनेर कृषकले थन्काएका छन्। जिल्लाकै बढी उत्पादन हुने आलु पकेट क्षेत्रका रूपमा पहिचान भएको रामपुरमा यस वर्ष 4000 टन आलु उत्पादन भएको रामपुरका प्रमुख रामहरि पाण्डेले जानकारी दिए। उनका अनुसार गत वर्षको तुलनामा यस वर्ष दोब्बर आलु उत्पादन भएको छ। आलुबाट बन्ने विभिन्न परिकारमध्ये चुकाउनीको प्रयोग बढाइएको स्थानीयवासी बताउँछन्। चुकाउनी बनाउन धेरै समय लाग्दैन, न त श्रम नै। हाम्रो भान्सामा दैनिक उपलब्ध हुने सामग्रीबाट सहजै चुकाउनी बनाउन सकिन्छ। एकपटक देखेपछि जो कोहीले आफ्नै हातले चुकाउनी बनाउन सक्छ। आलुलाई धेरै नगल्ने ढङ्गले उसिन्नुपर्छ। त्यसलाई ससाना टुक्रामा काट्ने, यसरी टुक्रा बनाएको आलुमा नुन राख्ने, काटेर टुक्रा बनाएको प्याज मिसाउने र त्यसपछि त्यसलाई छोप लगाउनुपर्छ। छोपको लागि सिलाम र तिल पिँधेर उक्त आलुमा मिसाउनुपर्छ। तोरीको तेल तताउने र त्यसमा केही मेथी फुराउने, आलुको माथिबाट राख्ने, त्यसरी नै रातो खुर्सानी र बेसार झानेर आलुमा खन्याउने, आलुमा ती सबै कुरालाई मजाले घोलेर दही मिसाइदिने, त्यसमाथि ताजा कागतीको रस चुहाउने, धनियाँको पातलाई माथिबाट छर्किने। यसरी चुकाउनी तयार हुन्छ। यसलाई तपाई आफ्नो मर्जी अनुसार भात, रोटी आदिसँग खान सक्नुहुने रामपुरकी हुमा देवकोटाले जानकारी दिइन् भन्दै मेचीकाली राष्ट्रिय दैनिकले चुकाउनीमा आकर्षण बढ्दै भन्ने शीर्षकमा खबर छापेको छ। यहाँहरूलाई पनि चुकाउनीको परिकारको बारेमा खानुभएको पनि छ होला र यदि खानुभएको छैन, देख्नुभएको छैन भने पक्कै पनि यो खबरलाई अझै विस्तृत रूपमा पढेर चुकाउनी कसरी बनाउने भनेर यहाँहरूले जानकारी लिएर यसलाई अझै प्रयोग गरेर टेस्ट गरेर पनि हेर्न सक्नुहुनेछ।
दर्शकवृन्द, यिनै सन्देशमूलक जानकारी, त्यसैगरी यस क्षेत्रबाट प्रकाशित भएका विभिन्न पत्र पत्रिकाका खबरहरू र सम्पादकीसँगै आजलाई भने कार्यक्रम गुड मर्निङ लुम्बिनीको निर्धारित समय सकिएको छ। भोलि पुनः यसै समयमा कार्यक्रम गुड मर्निङ लुम्बिनी लिएर उपस्थित हुने नै छौँ। तपाईँलाई हाम्रो कार्यक्रम जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजको कार्यक्रम यतिन्जेलसम्म हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धन्यवाद दिँदै आजलाई भने कार्यक्रमबाट बिदा माग्छौँ। तपाईँको दिन पनि शुभ रहोस्। नमस्कार।
नमस्कार।